प्रधानमन्त्री केपी शर्मा ओली सरकारमाथि बढ्दो दबाव र पार्टीको आन्तरिक संघर्षका कारण दोहोरो तनावमा परेका छन्। पूर्व राष्ट्रपति समेत रहेकी विद्या भण्डारी सार्वजनिक उद्घोष नै गरेर एमालेमा सक्रिय राजनीतिमा फर्किएसँगै एमाले पंक्तिमा हलचल छाएको छ। त्यस्तै साना दलहरूले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेका कारण प्रधानमन्त्री ओली तनावमा परेका हुन्, जसको भाव ओलीले शुक्रबार नै व्यक्त गरेका छन्। स्पेन भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएका ओलीले विमानस्थलमा पत्रकारहरूसँग साक्षात्कार गर्न चाहेनन्, जबकि ओली अन्य समयमा पत्रकारहरूसँग खुलेर बोल्ने पात्र हुन्। तर यो पटक भने ओलीले भ्रमणको सम्बन्धमा आफै नबोली परराष्ट्र सचिवलाई ब्रिफिङ गर्न लगाए।
सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित मुलुकहरू सम्बन्धी उच्चस्तरीय कार्यक्रम हाई लेभल इभेन्ट अन एलडिसिजको अध्यक्षता गर्नुभएको थियो। कार्यक्रममा उहाँले अति कम विकसित राष्ट्रहरूले गरिबी, भोकमरी, कुपोषण, व्यापार घाटा जस्ता समस्याहरू भोगिरहेको बताउनुभयो। साथै यी मुलुकहरूले ऋणको सामा ब्याज भुक्तानीमा ठूलो रकम छुट्याउनु परेकोले जनताका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न कठिन परेको कुरा उल्लेख गर्नुभएको थियो। यसै सन्दर्भमा उहाँले विकासका लागि वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गर्नुभयो।
स्पेन भ्रमणमा भएको सम्झौता वा उपलब्धिबारे आफैले पत्रकारहरूलाई जानकारी गराउनु प्रधानमन्त्रीको मुख्य कर्तव्य हुन्थ्यो, तर ओलीले यो गर्न सकेनन्। ओलीलाई किन तनाव? प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको थालनीकै दिन विद्या भण्डारीले एमालेको राजनीतिमा पुनः जोडिएको उद्घोष गरिन्, जसले ओलीका लागि चुनौती थपेको छ। विद्यालाई एमालेमा ओलीको विकल्पको रूपमा लिँदै आएको छ। विद्याको पुनरागमनसँग एमालेमा दबिएर बसेका आवाजहरू प्रस्फुटन हुन थालिसकेका छन्। उनको राजनीतिक आगमनलाई ओली इतर पक्षधरले हार्दिकताका साथ स्वागत गरिरहेका छन्।
यो आउने नआउने कुरा होइन। राष्ट्रपति एउटा दलीय व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भन्या? यी बटको के जरुरी? यो पोलिटिकल मान्छे हो। पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ, जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा? त्यस कारणले मैले के भन्छु भने, एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो।
त्यस्तै ओली सरकारलाई साना दलहरू जसपा नेपाल तथा नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन फिर्ता लिने तयारी थालेका छन्, जसले पनि ओलीलाई थप संकट सृजना गरेको छ। यी दलहरूले प्रदेश सरकारबाट समर्थन फिर्ता लिन थालिसकेका छन्। यसअघि विभिन्न प्रदेश सरकारबाट समर्थन फिर्ता लिएको जसपा नेपालले केन्द्र सरकारबाट पनि समर्थन फिर्ता लिने तयारी गरिरहेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि सुदूरपश्चिम सरकारलाई दिएको समर्थन शुक्रबार फिर्ता लिएको छ। उसले केन्द्र सरकारबाट पनि समर्थन फिर्ता लिने तयारी थालेको छ। नागरिक उन्मुक्तिबाट केन्द्र सरकारमा अरुण कुमार चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। संविधानत कुनै पनि दलले सरकारबाट समर्थन फिर्ता लिएमा मुख्यमन्त्री तथा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यदि जसपा नेपाल वा नाउपा कुनै पनि दलले समर्थन फिर्ता लिएमा ओलीले तत्काल प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने बाध्यता आइपर्नेछ। सरकार र एमाले दुवै संकटमा। एमालेमा लामो समय नेतृत्व गरेर पार्टी विभाजन गरी नेकपा यस गठन गरेका माधव कुमार नेपालले एमाले अहिले संकटमा रहेको टिप्पणी गरेका छन्। अन्तर्विरोध बढ्दै गइरहेको प्रति इंगित गर्दै उनले एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिने अवस्था नरहेको बताएका छन्।
अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ। सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने र निम्न पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिमा चुर्लुममा डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन् भने त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ।
सरकार आफै संकटमा रहेको औल्याएका माधवले जनचाहना र जनभावनालाई सम्बोधन गर्न नसकेको पनि आरोप लगाएका छन्। हुन त ओली नेतृत्वको सरकारले जनताको विश्वास जित्न नसकेको तथा जनमुखी नभई जनविरोधी क्रियाकलाप गरेको आरोप खेप्दै आएको छ। तर पनि नेपाली कंग्रेसकै आड भरोसामा अडिएको ओली सरकारलाई पछिल्लो समय भने संकटले घेरेको छ। ओलीले स्पेन भ्रमणकै क्रममा शेरबहादुर देउवालाई समयमै सत्ता हस्तान्तरण गर्छु भनेर दिएको अभिव्यक्ति पनि यसको एक प्रमाण हो। यस्तैमा समर्थन फिर्ता लिने साना दलहरूको निर्णय र पार्टीको आन्तरिक संघर्षले ओलीमा थप तनाव सृजना भएको प्रश्न छ।